सङ्गीत आत्माको भाषा हो जसले शब्द बिनाको भावनालाई बोल्न सिकाउँदछ। तर कुनै कुनै गीतहरू यस्तो पनि हुन्छ जसले आत्मालाई स्वर्गसम्मै जोडिदिन्छ। महान ईश्वर विचार्छु काम तपाईँको नेपाली मण्डलीमा अत्यन्त लोकप्रिय यो भजनले हजारौं हृदयहरूलाई छोएको छ। यो गीत केवल एक भजन मात्र होइन, यो त एउटा गहिरो आत्मिक यात्रा हो जुन सुरु हुन्छ एक मानिसको प्रकृतिमा परमेश्वरलाई देख्ने दृष्टिबाट र पुग्छ संसारभरका मण्डलीहरूमा आत्मा उठाउने स्तुतिसम्म। आजको यस भिडियोमा हामी यस भजनको बारेमा विस्तृतमा चर्चा गर्नेछौँ। यसका लेखक को थिए, उनले किन र कसरी यो गीत लेखे र आज पनि कसरी यो गीतले हाम्रो आत्माहरूलाई छोइरहेको छ। आउनुहोस् यो विषयमा हामी विस्तृतमा चर्चा गर्नेछौँ। कार्ल गुस्टव बोबर्ग सन् 1859मा स्विडेनको मोन्टेरस भन्ने सानो गाउँमा जन्मिएका थिए। उनी प्रारम्भिक जीवनमा शिक्षक थिए, पछि कवि, सम्पादक र सांसद समेत बनेका थिए। तर उनका सबै पेसाभन्दा माथि थियो उनको आत्मिक दृष्टि। उनी सानैदेखि लुथरन पृष्ठभूमिमा हुर्किए पनि स्विडेनमा चलिरहेको आत्मिक जागरणले उनलाई येशू ख्रीष्टप्रति गहिरो निष्ठावान विश्वासी बनाएको थियो। उनले सृष्टिका चमत्कारहरूलाई केवल प्राकृतिक घटना होइन, परमेश्वरको जीवित कलाको रूपमा हेर्दै आइरहेका थिए। सन् 1885 को एक दिन बोबर्ग समुद्र किनारमा हिँडिरहेका थिए। अचानक आकाश गडगडायो, तुफान आयो, बिजुली चम्कियो। केही समयमै मौसम खुल्यो, सूर्य चम्कियो, चराहरू चिलबिलाए, वातावरण शान्त भयो। त्यही क्षण उनले प्रकृतिमा परमेश्वरको सामर्थ्य र महिमालाई देखे अनि त्यही क्षणमा नै उनको आत्माबाट निस्किए कविताका शब्दहरू ओ स्टोर गड, स्विडिस भाषामा लेखिएको एक स्तुति कविता जसको अर्थ थियो हे महान परमेश्वर। यो कविता छोटो समयमा नै स्विडेनको मण्डलीहरूमा गाउन थालियो र पछि यसलाई गीतको रूपमा रूपान्तरण गरियो। यो गीतलाई विश्वसामु पुर्याउने व्यक्ति स्टार्ट के हाइन हुन्। उनी एक ब्रिटिस मिसनरी थिए। उनले बोबर्गको यो कविता युक्रेनको ग्रामीण मण्डलीहरूमा सुनेका थिए। यो गीतको आत्मिक शक्तिले उनलाई पनि छोएको थियो। त्यसपछि उनले यसलाई अङ्ग्रेजीमा अनुवाद गरे र केही श्लोकहरू आफ्नै व्यक्तिगत अनुभवहरूबाट थपे। यस गीतको तेस्रो र चौथो अन्तरा स्टार्ट के हिनले थपेका हुन्। स्टार्ट के हाइन र उनकी पत्नी रुथ सन् 1930 को दशकमा युक्रेन तत्कालीन सोभियत सङ्घको भागमा मिसनरी सेवा गरिरहेका थिए। त्यहाँ उनले ग्रामीण जनताको बीचमा सुसमाचार प्रचार गर्दै गर्दा यी भजनका अन्तरा विस्तार गरेका थिए। स्टार्ट के हाइनले एउटा युक्रेनी विश्वासीसँग सुसमाचार बाँड्दै गर्दा त्यो व्यक्तिले आँसु झार्दै येशूले हाम्रो लागि सहनु भएको क्रुसको पीडालाई वर्णन गरेको थियो। त्यस क्षणले उनलाई निकै गहिरो रूपमा छोएको थियो र त्यसै भावनाले येशूको बलिदानको कथालाई आधार बनाएर यस गीतको तेस्रो अन्तरा सिर्जना गरेका थिए। दोस्रो विश्वयुद्धपछि स्टार्ट के हाइनले शरणार्थीहरूको दुःख र पीडा देखेका थिए। धेरैजना विस्थापितहरू येशूको पुनरागमनप्रति आशावादी थिए। त्यो दिन जब पीडा सकिनेछ र उनीहरू स्वर्गीय घर फर्किनेछन्, त्यस भावना र आशामा आधारित भएर उनले यो गीतको चौथो अन्तरा लेखेका थिए। बोबर्गले प्राकृतिक सौन्दर्य हेरेर परमेश्वर कति महान हुनुहुन्छ भनेर सृष्टिको चमत्कारबाट उत्पन्न भावनात्मक स्तुतिहरूलाई लेखे भने स्टार्ट के हाइनले त्यस भजनलाई आधार मानेर येशूको बलिदान, क्रुस, पुनरागमन जस्ता क्रिस्चियन उद्धारको सन्देशलाई थप गरे। पहिलो र दोस्रो अन्तरा मूल लेखक बोबर्गको भावनामा आधारित रहेको छ, जहाँ प्राकृतिक सृष्टिको वर्णन गरिएको छ, र तेस्रो र चौथो अन्तरा स्टार्ट के हाइनले नयाँ रूपमा थपेका हुन्, जहाँ क्रुस र येशूको पुनरागमनको विषयहरू समेटिएको छ। यसकारण दुवै लेखकका पंक्तिहरू एउटै भजनमा भए पनि विषयमा थोरै फरक रहेका छन्, तर अन्ततः उनीहरू परमेश्वरको महानतामा मिलेर समाप्त भए।
छन्। यो गीत केवल सुन्दर धुनका लागि मात्रै होइन, तर यसको गहिरो सन्देशको कारण चर्चित रहेको छ। यो गीतले सृष्टिको सौन्दर्य परमेश्वरको हस्ताक्षर हो, येशूको बलिदान हाम्रो मुक्तिको आशा हो र परमेश्वरको पुनरागमन हाम्रो आत्माको प्रतीक्षा हो भन्ने सन्देश दिएको छ। यो गीत लगभग 100 भन्दा बढी भाषाहरूमा अनुवाद भइसकेको छ। बिली ग्राम, एल्भिस प्रेस्ले जस्ता प्रसिद्ध व्यक्तिहरूले समेत यो गीतलाई गाएका थिए। बिली ग्रामले 1954-55तिर यो गीतलाई प्रचारमा प्रयोग गर्न थालेपछि यसले विश्वव्यापी ख्याति कमाएको थियो। विशेष गरी 1957मा न्युयोर्क क्रुसेड कार्यक्रममा यो गीत गायक जर्ज बेबर्ली सी मार्फत गाइएपछि संसारभर फैलिएको थियो। यस गीतको नेपाली अनुवाद आज हामीले पनि हाम्रो मण्डलीहरूमा गाइरहेका छौँ। महान ईश्वर विचार्छु काम तपाईँको भन्ने गीत केवल शब्दहरूको श्रृङ्खला मात्र होइन, यो एउटा सत्यको उद्घोष पनि हो। यो एउटा मानिसले प्रकृतिमा देखेको परमेश्वरको अलौकिक कलाको सुन्दर अभिव्यक्ति हो। गीतहरू बिर्सिन सक्छन्, सङ्गीतहरू हराउन सक्छन्, तर यस्तो गीत सधैँ हरेकको आत्मामा बजिरहन्छ र मुखहरूबाट सुसाइरहन्छ।